माओवादी केन्द्र र नेकपा एमाले बीचको पार्टी एकीकरण स्थानीय तहमा अल्झियो। दुई राजनीतिक दलबीच भागभण्डा नमिल्दा सांगठनिक संरचनामा असर। नुवाकोटमा केन्द्रीय कारागार निर्माण तीव्र। यस आर्थिक वर्षको अन्त्यमा कैदीबन्दी नुवाकोट सार्ने तयारी। र नुवाकोट उद्योग वाणिज्य संघको आसन्न चुनावी सरगर्मी बढ्दो।
बिसौनीको चौतारीमा सुस्केर सुसेल्दै
आफ्नोपनको आवाजले पसिना पुस्दै नुवाकोटको परिचय।
नुवाकोटको बोली। 88.4 मेगाहर्जमा सधैँ बजिरहन्छ।
रेडियो त्रिशुली।
नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। म सुजित भण्डारी। अब समाचार विस्तारमा। 3 महिनाभित्र पूर्णता दिने घोषणासहित अघि बढेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकीकरण छँदै एक वर्ष पुग्न लाग्दा समेत टुङ्गो लाग्न सकेको छैन। केन्द्र, प्रदेश र स्थानीय तहसम्म पार्टी एकीकरणको माहौल बनेको भए तापनि नेताहरूको आपसी मतभेदमा पार्टी एकता हुन नसकेको पूर्व नेकपा एमाले नुवाकोटले जनाएको छ। नुवाकोटमा रहेको 12वटै स्थानीय तहमा पार्टी एकीकरण गर्ने हल्ला समय समयमा आउने गरे तापनि केही दिनमा नै सेलाउने गरेको छ। केन्द्रीय तहबाट प्रदेश संयोजक तोकेर जिल्ला तहमा संयुक्त पार्टी कार्यालयको स्थापना भए तापनि स्थानीय तहमा भने विवाद कायम नै छ। नुवाकोटको 12वटै स्थानीय तहमा भागबण्डा नमिलेको भन्दै पार्टी एकीकरण रोकिएको हो। नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच 9 महिना अघि एकीकरण भए पनि तल्लो तहको एकता प्रक्रिया अझै अन्यलमा परेको छ। पार्टी एकीकरणको 9 महिना 9 सदस्यीय सचिवालय र 9 सदस्यीय कार्यदल संयोग भए पनि उल्लेख्य काम केही गर्न नसकेको भन्दै केन्द्रीय सदस्यहरूले नेतृत्वको आलोचना गर्न थालेका छन्। केही समय अगाडिसम्म जिल्ला तहमा पार्टी एकीकरणको माहौल बने तापनि केन्द्रले हस्तक्षेप गरेका कारण एकीकरणको भागभण्डा नमिलेको दुवै पक्षले आरोप लगाउन थालेका छन्। केन्द्रीय तहबाट नै एकीकरणको अभियानलाई टुङ्ग्याउन समिति बने तापनि निर्क्योल दिन नसकेको बताइएको छ। एकीकरणको माहौल बन्न नसक्दा पूर्व एमाले र तत्कालीन नेकपा माओवादी केन्द्रले तल्लो तहमा पार्टीको पहुँच पुर्याउन नसकेको तत्कालीन नेकपा माओवादी केन्द्रले जनाएको छ। केन्द्रमा दुईजना अध्यक्ष रहे तापनि जिल्ला र स्थानीय तहमा भने दुवै पार्टीले भिन्दा भिन्दै रूपमा पार्टीको कार्यक्रमहरू सञ्चालन गरिरहेका छन्। तल्लो तहमा पार्टीको एकीकरण नहुँदा कार्यकर्ताहरूमा निराशा छाउन थालेको छ। केन्द्रीय कारागार स्थानान्तरण गर्ने उद्देश्यसहित नुवाकोटमा निर्माणाधीन कारागार चालु आर्थिक वर्षको अन्त्यदेखि नै सञ्चालनमा आउने भएको छ। कारागार व्यवस्थापन विभागका महानिर्देशक हरिप्रसाद मैनालीले नुवाकोटको विदु नगरपालिका वडा नम्बर 6 मा 1500 जना रहन सक्ने क्षमताको कारागारको संरचना निर्माण सम्पन्नताको चरणमा पुगेको जनाएको छ। एउटा पुरुष ब्लक निर्माण कार्य असारसम्म सम्पन्न भई सञ्चालनमा आउने बताइएको छ। नुवाकोटको खम्बाली क्याम्पमा 539 रोपनी क्षेत्रफलमा 7000 कैदीबन्दी क्षमताको केन्द्रीय कारागार बनाउने लक्ष्य अनुसार निर्माण भइरहेको कारागारमा 1500 जना रहने क्षमताको 4वटा पुरुष ब्लक र 1000 जना क्षमताको एउटा महिला ब्लक गरी जम्मा 5वटा ब्लक निर्माण गरिनेछ। जस अनुसार दोस्रो चरणको निर्माण कार्य भइरहेको छ। विक्रमसम्म 2070 चैत्र 20 गतेको मन्त्री परिषदको बैठकले काठमाडौँ स्थित केन्द्रीय कारागारलाई नुवाकोटमा स्थानान्तरण गर्ने निर्णय गरेको थियो। निर्माणाधीन उक्त कारागारमा काठमाडौँ स्थित केन्द्रीय कारागारका कैदीबन्दीलाई सारिने योजना रहेको छ। कारागार निर्माणका लागि 539 रोपनी जग्गा कारागार व्यवस्थापन विभागको नाममा स्वामित्व हस्तान्तरण भइसकेको छ। निर्माणाधीन उक्त कारागारमा पुरुष, महिला, समलिङ्गी, तेस्रो लिङ्गी, जघन्य अपराधमा संलग्न मानसिक रोगीका लागि समेत छुट्टा छुट्टै कक्ष निर्माण भइरहेको छ। त्यसैगरी कैदीबन्दीको प्रजनन अधिकारको कार्यान्वयनका लागि पति पत्नी भेटघाट कक्ष निर्माण गर्नुका साथै विभिन्न उमेर समूहका कैदीबन्दीहरूलाई समेत छुट्टा छुट्टै राखिने गरी उक्त कारागार निर्माण भइरहेको कारागार व्यवस्थापन विभागले जनाएको छ। यस्तै कारागारमा आधुनिक अस्पताल, खेल मैदान, सिप प्रवर्धन केन्द्र, विद्यालय, पुस्तकालय लगायतको आधुनिक भौतिक संरचनाको विकास गरिनेछ। निर्माणाधीन अवस्थामा रहेको केन्द्रीय कारागार खम्बाली क्याम्पबाट सार्ने चलखेल भए तापनि उपयुक्त स्थानको अभावले खम्बाली क्याम्पमा नै रहने भएको हो। सुरक्षा पोस्ट, कैदीबन्दी राख्ने स्थान लगायतको संरचना निर्माण भइरहेको छ। यस आर्थिक वर्षको अन्तिमसम्ममा 1500 कैदीबन्दी राख्ने क्षमताको संरचना निर्माण गरी काठमाडौँको कैदीबन्दी नुवाकोट सार्ने तयारी भएको छ।
तपाई अहिले त्रिशुली समाचारको बीचमा हुनुहुन्छ। समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू।
तातोपानी नाका बन्द भई उत्तरी नाका रसुवागढीबाट चीनसँगको व्यापारिक कारोबार सुरु भएपछि रसुवा भन्सार कार्यालय टिमुरेले करिब 15 अर्ब राजस्व सार्वजनिक गरेको छ। रसुवा भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत पुण्य विक्रम खड्काका अनुसार 2072 साल मङ्सिरदेखि चालु आर्थिक वर्षको पुस मसान्तसम्म भ्याट समेत गरी कुल 15 अर्ब 12 करोड 67 लाख रुपियाँ राजस्व आर्जन भएको जनाएको छ। 67औं विश्व भन्सार दिवस कार्यक्रम तयारीका सिलसिलामा प्रमुख भन्सार अधिकृत खड्काले समय सापेक्ष भन्सारको काममा सुधार गर्न सीसी क्यामेरा जडान गरी चुहावट रोक्ने प्रयास गरिएको, जाँचकीलाई दिनैपछि फरक फरक सामान परीक्षणमा खटाइएको, सुरक्षा अङ्ग अहोरात्र परिचालन भएका कारण चोरी निकासी अन्त्य भएकाले राजस्वमा वृद्धि भएको जानकारी दिए। सुधारको प्रयास सुरु भएका कारण गत आर्थिक वर्षको साउनदेखि पुससम्मको तुलनामा चालु आर्थिक वर्ष 75-76 को अवधिमा 250% वृद्धि भएको भन्सार कार्यालय टिमुरेले जनाएको छ। भन्सार हातामा सामान परीक्षणका लागि 30 जाँचकी नियमित परिचालन भइरहेको र परीक्षण गर्दा कुहिने चिजलाई पहिलो प्राथमिकता दिई हेरिने गरेको बताइएको छ। विक्रम सम्वत 2072 वैशाख 12 को भूकम्पको असरले सिन्धुपाल्चोकको तातोपानी नाका पूर्ण रूपमा बन्द भएपछि 2072 साल मङ्सिर 15 गतेदेखि रसुवागढी नाका पूर्ण रूपमा सञ्चालनमा आएको हो। चीनले रसुवागढी नाकालाई नेपालसँगको एकमात्र अन्तर्राष्ट्रिय नाकाको रूपमा घोषणा गरी विकास गरेको छ। भन्सार दिवस अन्तर्गत रसुवाबाट नेपाल पस्ने पहिलो पर्यटकलाई स्वागत गरिएको, रसुवागढीबाट पदयात्रा गर्दै टिमुरेसम्म प्रभात फेरी राजस्व चुहावट रोक्न सचेतनामूलक कार्यक्रम, भन्सारका विद्यमान नियम दिशाबोध गराउने लगायतका कार्यक्रमहरूको आयोजना भएको थियो। नुवाकोट र रसुवाको विभिन्न भूभागमा निरन्तर परेको हिउँले जनजीवन प्रभावित बनेको छ। लगातारको झरी र हिमपातको चिसो बढेको छ। नुवाकोटको किस्पाङ, धुप्चेश्वर, शिवपुरी लगायतको माथिल्लो भूभागमा परेको हिमपातका कारण नागरिकहरू तल्लो क्षेत्रमा आउन थालेका छन्। लगातारको झरी र हिमपातले चिसो बढेसँगै नागरिकहरू तल्लो क्षेत्रमा आउन थालेका हुन्। विगत केही वर्षसम्म हिमपात नभएको क्षेत्रमा समेत यस वर्ष हिउँ परेको छ। जलवायु परिवर्तनको असरले हिमपात पर्न छाडेका स्थानहरूमा यस वर्ष हिमपात भएको मौसम तथा जलवायु विभागले जनाएको छ। नुवाकोट उद्योग वाणिज्य संघको आसन्न निर्वाचनलाई राजनीतिक साख भन्दै नुवाकोटमा चुनावी सरगर्मी बाक्लिएको छ। जिल्ला स्थित व्यवसायीहरू नेतृत्व लिनका लागि प्रमुख राजनीतिक दलको घरमा ढोका ढकढकाउन थालेका छन्। विगतमा चाहिँ यस वर्ष पनि नेपाली कांग्रेस र नेकपा बीचमा कडा प्रतिस्पर्धा हुने देखिएको छ। नेपाली कांग्रेस नुवाकोट सभापति जगदीश्वर नरसिंह केसीले नुवाकोट उद्योग वाणिज्य संघको निर्वाचनमा कुनै राजनीतिक दलसँग सहकार्य गरी चुनावी मैदानमा जाने घोषणा गरिसकेका छन्। यता नेकपाबाट भने सबै व्यवसायीहरूलाई समेट्दै जाने अभियान सुरु भएको छ। निजी क्षेत्रको छाता संगठनको रूपमा रहेको उद्योग वाणिज्य संघको निर्वाचन मिति नजिकिँदै गर्दा दुवै राजनीतिक दलहरूले आफ्नो कसरत सुरु गरेका छन्। नेपाली कांग्रेसको तर्फबाट वर्तमान अध्यक्ष ताराबहादुर कार्की र वर्तमान कोषाध्यक्षले अध्यक्षको रूपमा आन्तरिक तयारी सुरु गरेका छन्। यस्तै नेकपाका तर्फबाट भने वर्तमान अध्यक्ष ताराबहादुर कार्कीबाट छिनो मत अन्तरले पराजित भएका रमेश श्रेष्ठ एकमात्र नाम चर्चामा आउन थालेको छ। दुवै राजनीतिक दलहरूले उद्योग वाणिज्य संघको निर्वाचनलाई आफ्नो पार्टीको साख भन्दै अगाडि बढाएका छन्। नेपाल मगर विद्यार्थी संघ नुवाकोटको जिल्ला समिति गठन भएको छ। सम्पूर्ण मगर एक हौं, शैक्षिक जागरण फैलाउँ भन्ने नाराको साथ गठन भएको समितिको अध्यक्षमा जानुका थापा मगर, उपाध्यक्षमा विकास थापा मगर, सचिवमा रविना थापा मगर, सहसचिवमा रमेश थापा मगर र कोषाध्यक्षमा लक्ष्मी थापा मगर चयन भएका छन्। जिल्ला समिति गठन कार्यक्रममा नेपाल आदिवासी जनजाति महासंघ जिल्ला समन्वय परिषद नुवाकोटका अध्यक्ष भगवान राणा मगरको प्रमुख आतिथ्यता रहेको थियो।
अहिलेलाई त्रिशुली समाचार यति नै। म सुजित भण्डारी बिदा भएँ। नमस्कार।